गोल।
बालकृष्ण पौडेल 5 नम्बर जर्सी, विकास तामाङ 6 नम्बर जर्सी, विनोद देवकोटा 7 number jersey, Divya Paudel 8 number jersey, Ekbahadur Gurung 9 number jersey, Harimardan Paudel 10 number jersey, Kapil Acharya 11 number jersey, Dhruv Adhikari 12 number jersey, Ramprasad Lamichhane 13 number jersey. यस्तै स्कुल लाइन टोल विकास संस्थाबाट रोमन गुरुङ 10 नम्बर जर्सी क्याप्टेन हुनुहुन्छ। यस्तै भीमराज गुरुङ 8 number jersey, Lokbahadur Thapa 9 number jersey, Bikram Bik 7 number jersey, Sagar Bik 3 number jersey, Harilal Kandel 11 number jersey, Santosh Sapkota goalkeeper हुनुहुन्छ 1 नम्बर जर्सी, लेखनाथ।
पानी रहेछ यार।
पानी छ, राति पानी पर्ने हुन्छ।
ए रोहन दा, रोमन दा त्यो क्याप्टेन पो हो।
खेल सुरु भएको रेफ्रीको हुइसिल खेल सुरु भएको छ। जानकी टोल विकास संस्था र स्कुल लाइन टोल विकास संस्था बिचको यो प्रतियोगिताकै दोस्रो खेल सुरु भइरहेको छ।
ल ल ल। ओइ
ए
के उयो के
ओइ, ल ल ल।
आफै लड्यो यार।
ओइ,
रोमन दाइ त डेन्जर हो के।
कति वर्ष भएर
कसैले यहाँ कर्नर पाएको छ स्कुल लाइन टोल विकास संस्थाले।
पर्दैन पर्दैन, सिटी बजाउनु परेन।
गएर भित्रै हुन्छ।
के हान्ने हो?
के हो रोमन दाइ आज?
हुप्लेसको गेम भइदिनु मलाई।
यतैले जित्छ।
अघि त्यो जानकीले जित्छ भन्दाखेरिमा यस्तो चढा रोगमा जानकीले गोल
रोक्न, एक गोल मात्रै हानोस् न गौरीगञ्जले, सबले मिलेर हान्ने हो के।
यस्तो चढा हान्थ्यो त्यसलाई।
हान्ने के होइन
जानकी टोल विकास संस्थाले
कसलाई हान्ने?
उयोलाई
कर्नरको अवसर प्राप्त गरेको छ।
यसले मैले पुरै भविष्यवाणी गरेर आएको अरे कि
जानकीले जित्यो भने चाहिँ भाइ त्यसलाई मर्नी गरेर हाने।
मर्दिन म मार्दिन, तर
लक्की लगायो।
मारिदिन्छु।
रोमन दाइले गोल हान्छ कि अहिले?
त्यसले कसैलाई मार्दिन।
रोक्न, 10 नम्बरले मेसी त मन त पर्दैन।
ओ
10 नम्बर होइन म भन्दैन। उए
ओइ!
आफ्नै गोल त झनै हान्दैन यार।
जानकी टोलको अवसर हुन सक्थ्यो तर गोलकिपरको बचाउ।
हेर उडायो जस्तो मन आयो।
ल भीममङ्गल
कोही छोरा होइन यार।
सुटिङ नहानेर यार किपरले।
हात यस्तो फुट्छ कि।
पछाडि जानु, पछाडि।
ल।
That is the demo.
Roman दाइ मान्छे पछाडि पछि नदेख्ने।
वा। ओहो ओहो।
स्कुल लाइन टोल विकास संस्थाको पोस्टमा प्रहार थियो, यसलाई जानकी टोल विकास संस्थाका किपरले
अफसाइड खेल्नु भयो क्या? अफसाइड
छैन अहिले त।
बचाउ गरेका छन्।
ओइ।
यहाँनिर जानकी टोल विकास संस्थाको उत्कृष्ट अवसर हुन सक्थ्यो।
ओ बबाल बबाल यस्तो।
रोमन दाइ किन डराउने खेल्नलाई?
हामीसित खेल्दा त राम्रो खेल्थ्यो त यार।
जानकी टोल विकास संस्थाको यहाँनिर स्कुल लाइन टोल विकास संस्थाको राम्रो क्लियरेन्स, राम्रो क्लियरेन्स। यहाँनिर स्कुल विकास
च्याट।
भएको छ।
छैन।
यहाँनिर जानकी टोल विकास संस्थाको चान्स हुन सक्छ, तर यहाँ बचाउ भएको छ स्कुल लाइन टोल विकास संस्थाबाट।
हाल्नु त ओए
स्कुल लाइन टोल विकास संस्थाबाट बचाउ भएको छ। फेरि पनि जानकी टोल विकास संस्थाको बल अहिले जानकी टोल विकास संस्थाको पक्षमा छ।
ओए अपुट्टा
यहाँनिर कर्नर भएको छ, कर्नर प्राप्त भएको छ जानकी टोल विकास संस्थाले।
ए।
खेलाडी परिवर्तनको सङ्केत छ। जानकी टोल विकास संस्थाका जर्सी नम्बर 8 का खेलाडी दुर्गा पौडेल मैदानमा आइरहेका छन् भने जर्सी नम्बर 10 का 10 खेलाडी हरिमर्दन पौडेल मैदानभित्र प्रवेश गरेका छन्। यहाँनिर कर्नर किकको अवसर छ जानकी टोल विकास संस्थालाई। कर्नर प्रहारको लागि टिम कप्तान विनोद देवकोटा जानकी टोल विकास संस्थाबाट।
त्यही त हाई।
यसैबीच गणेश टोल विकास संस्थाका श्याम कणेलज्यू, श्याम कणेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
ओइ पेटमा लाग्यो।
श्याम कणेल गणेश टोल विकास संस्था।
रोहन भाग्यो भाग्यो।
रोहन दाइ, रोहन दाइ, रने।
यहाँनिर फेरि स्कुल लाइन टोल विकास संस्थाको अवसर हुनसक्छ, फेरि पनि बल बाहिर निक्लिएको छ।
छ्या।
रोहन एक्लै हान्नु न, पोस्टमा हान्नु के त्यहाँ पास खेल्ने।
ल हेर त।
गणेश टोल विकास संस्थाका श्याम कणेलज्यू कृपया मञ्चमा आइदिनु होला। गणेश टोल विकास संस्था श्याम कणेलज्यू।
कसले गोल हान्नु
तिम्रो कटिङ हो है। आउँदैन कि आउने बेला यस्तो मान्छे लागेर।
बाह्र दाइको क्या?
ल।
ओए रेफ्री, बल भन्दा माथि जुत्ता उडेको छ भनेर पनि लेख्नु न।
त्यहाँ त पेनाल्टी हान्न पाउन्न है।
पाउन्न।
Free kick.
ओ दाइ यस्तो भयो भने के हुन्छ?
फल भयो त अपोनेन्टलाई।
ओ दाइ यस्तो भयो भने के गर्ने? मलाई अलि थाहा छैन।
सिधा डिस्क्वालिफाई।
यिनले काम गरेर आएर रहेछ।
गणेश टोल विकास संस्थाका अध्यक्ष कृपया मञ्चमा आइदिनु होला। उहाँको दुईजना खेलाडीको चाहिँ अलिकति प्रमाण पुरा भएको छैन, प्लिज आइदिनु होला है।
ओइ आएन।
यिनले चाहिँ 10 चोटि लगाइदिन्छ लेफ्टी राइटी।
राम्रो हेरिन्छ है।
डिफेन्सै बवाल रहेछ।
यो भिन्दै कस्तो मान्छे टाँसेर खेल्छ नि।
यसपछिको खेल अभियान टोल विकास संस्था र गणेश टोल विकास संस्था बिच हुँदैछ। तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु।
ट्याक्क अपोनेन्टलाई खुट्टा पापा
हाम्रो यस 40 वर्ष उमेर समूहको फुटबल प्रतियोगिताको मुख्य प्रायोजकको रूपमा Hanami international education private limited, जसले जापानिज भाषाका कक्षाहरू सञ्चालन गर्दछ र यो
मुद्दै भयो भने केही हुन्थ्यो होला।
वैदेशिक शिक्षाको लागि उत्कृष्ट गन्तव्य हुन सक्छ। Hanami international education private limited. यस्तै हाम्रो सहयोगी हातहरूमा वनदेवी वन बजार मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह भरतपुर 8 र 9, यस्तै जलक नेपाल प्राली, गङ्गादेवी हार्डवेयर प्राइभेट लिमिटेड। हाम्रो प्रथम पुरस्कार प्रायोजक गङ्गादेवी
ल भीमलाल दौडेर
दौडिनु न दौडिनु।
हार्डवेयरबाट भएको छ। यस्तै द्वितीय पुरस्कार सञ्जीव गौरा जति टोल निवासी सञ्जीव गौरी
ए
रन्दाले
प्राप्त भएको छ। तृतीय पुरस्कार प्रतिभा टोल निवासी सागर सुनिधि भाइबाट प्राप्त भएको छ भने सान्त्वना पुरस्कार यसपछिको खेल गणेश मार्ग टोल विकास संस्था र अभियान टोल विकास संस्थाको बिच हुनेछ।
ओए पोस्टर हाल्नु न दाइ, पोस्टर यार।
तयारी अवस्थामा रहिदिन म अनुरोध गर्दछु।
ओए म त यसलाई पिट्न उठिसकेको थिएँ यार।
आज दिउँसो 2 बजे शनिवार टोल विकास संस्था
एक गोल हाने यसले खुट्टा खान्छ है, रोक्न।
ए किन हान्ने नि मैले?
ओए चुप लाएर म
एक गोल
शनिवार टोल विकास
तैँले त्यही त
हाने जाने हालिहाल्छ।
संस्था बीच खेल हुनेछ भने दिउँसो
भने भाइ, यसलाई
भाग केही
3 बजे संसार टोल विकास संस्था र विशेष टोल विकास संस्था बीच हुनेछ।
कुट्न उठिसकेको थिएँ।
हेर त यसले चेन अलिक चेन हाने स्कुल लाइन टोले सर हेर्छ।
यसै दिउँसो 4 बजे 22 बीघा टोल विकास संस्था र प्रतिभा टोल विकास संस्था
कसलाई थाहा हुन्छ, कसलाई थाहा
ओए यसले खान्छ
अघि तैँले
बीच खेल हुनेछ।
के यहाँ भविष्यवाणी गरेर आएको मान्छे हो नि त।
भविष्यवाणी गरेर आएको भने होइन? मनाहाल्यो।
ए यहाँ उठिसकेको थिएँ।
अब हेर्नु है, त्यो हिजोको गेम हेर ल, हिजो यस्तै भएको थियो क्या।
कोही छैन।
ओहो ओहो ऊ सिएम ओइ ब्ला ओइ ब्ला।
ओइ के हो के हो? अर्को रोनाल्डो गरायो फेरि।
समय भइसक्यो।
ए यस्तो
वा वहीँ पुऱ्याइदियो।
हेर्नु भीमे दाइको कस्तो
त्यसको त
हेलो, यसैबिच यस खेलमा बल बाहिर पुगेको छ। थ्रो गर्ने पालो जानकी टोल।
त्यो जानकीको सब हानेको त्यो 3 नम्बरले हो कि ऊ।
2 नम्बर लिने हो,
ए 2 नम्बरले।
उयो कहाँ र
3 नम्बर र 2 नम्बर ल्याऊ।
दुई नै देखेन मैले।
यहाँ बल बाहिर पुगेको छ। थ्रोमा हुनुहुन्छ स्कुल टोल विकास संस्थाबाट जर्सी नम्बर 3।
रङ थ्रो।
बल थ्रो फल भएको छ। फेरि थ्रो गर्ने पालो जानकी टोल विकास संस्थाका प्रकाश कुँवर।
अफ
आ भयो।
पाँचजना एउटै लाइनमा बसेको यिनीहरू यार।
राज हाल्नु न दाइ।
ए
ओए
म त गोल हान्ने बित्तिकै हानिहाल्ने मैले त्यसलाई त।
ब्याकमा बसेर रोमन दाइ कस्तो मुभै गर्दैन भने।
बल हानेर चाहिँ हान्ने।
छोडिदिनु छोडिदिनु छोडिदिनु।
नङ्ग्रे सुट हानेको त्यही।
यो दाइले अलिक राम्रो खेल्दो रहेछ कि।
के हो
यहाँनिर स्कुल ग्रामीण टोल विकास संस्थाको कप्तान रोमन गुरुङले बललाई पोस्टको चार्ज गर्ने कोसिस गर्दै हुनुहुन्थ्यो।
यो बुवा राम्रो खेलेको के बरु
यसैबिच ग्रामीण टोल विकास संस्थाबाट उत्कृष्ट बचाइ भएको थियो।
भए त सबसे राम्रो खेलेको ऊ त्यो 11 नम्बर यो अङ्कल बिचरा थाहा।
पोस्टमा जात हान्ने भने स्योर गोल हो क्या। तर हान्थ्यो यार।
ओइ
सर्ट हान्दा आउट हान्थ्यो यार।
ओइ
पोस्टतिर चाहिँ हान्दैन।
ओइ चिप्लो ओए
यहाँनिर जालीमा टोल विकास संस्थाको अवसर गोल उठाउन विफल
उहिले बसेर बसतिर आएको जस्तो हान्न।
ए आएको फेरि
थियो। फेरि पनि यहाँनिर गोलकिपरको उत्कृष्ट बचाउ देख्न सकिन्छ।
अँ ट्याक्कै देखाइदियो कुनातिर हाने गोल।
गोल।
आफै हान्यो है,
सेलिब्रेसन खतरा।
आफै हान्यो। कसले हानेको?
यो दाइले पास दिएको, त्यो दाइले टाउकोले उ गर्यो, आफै गोल भयो क्या, आफ्नो हातले गोल भयो क्या।
होइन आफै गोल हानिदिएको त। कसले हानेको? उतापट्टि कसले छोएको?
ओए
अफसाइड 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 हो, अफसाइड।
वे
स्कुल लाइन टोल विकास संस्थाको फेरि पनि राम्रो प्रदर्शन देख्न सकिन्छ।
के भयो दाइ हो?
वे
अफसाइड हो।
वे
टोल विकास संस्थाको
क्याप्टेनले
ल
आउट हान्दैन, आउट हान्दैन यार। अगाडि हानिदिनु,
घुँडाले रोक्यो न नरोकिने यार।
अगाडि सोट,
ओए
किपरमा उडाइदेऊ, साथ हानिदिनु, साथ पोस्ट
ओए डेन्जर यार।
संस्थाको अवसर हुन सक्थ्यो। फेरि
नाइस।
पहिलो गोल सङ्केत स्कुल लाइन टोल विकास संस्थाको 9 नम्बर खेलाडीले प्रवेश।
वे खतरा रहेछ यार।
निकै उत्कृष्ट प्रहार थियो प्रकाश कँडेलको, यहाँ बचाइ भएको छ स्कुल लाइन टोल विकास संस्थाबाट। यहाँनिर स्कुल लाइन टोल विकास संस्थाको उत्कृष्ट अवसर यो क्याप्टेन हरिलाल गुरुङको हातमा एक फेरि पनि जानकी टोल विकास संस्थाको अवसर हुन सक्थ्यो, तर यहाँ स्कुल लाइन टोल विकास संस्थाको डिफेन्स भएको छ।
डेन्जर बल गेम भइरहेको छ है गाइजहरू। ल
उत्कृष्ट खेल, दमदार खेल
बुढा बुढाहरूको गेम हो यो चाहिँ होइन।
बाट दर्शकहरूलाई हटाइदिन अनुरोध गर्दछु। यसैबिच टाइब्रेकर सुरु भएको छ। टाइब्रेकरको लागि पहिला जानकी टोलबाट पहिलो प्रहार सुरु हुँदैछ।
ओ
जानकी टोल गोल गर्न सफल। स्कुल लाइन टोल विकास संस्थाबाट जर्सी नम्बर 7 विक्रम विक। यसैबीच स्कुल लाइन जानकी टोल विकास संस्थाबाट जर्सी नम्बर 9 एक बहादुर गुरुङ टाइब्रेकरमा। यसैबीच जानकी टोल यसैबीच रोमन गुरुङबाट स्कुल लाइन टोल विकास संस्थाबाट गोल।
दादा
जानकी टोल क्याप्टेन विनोद देवकोटा, हरिलाल कणेल जर्सी नम्बर 11 हरिलाल कणेलज्यू।
बाबा भयो।
त्यो आते सिटी बाजा है।
झुक्काको
यसैबीच स्कुल लाइन टोल विकास संस्थाबाट फेरि पनि पोस्टको माथिबाट बल गएको छ, यो गोलमा हुन सकेन।
अब
विकास तामाङ टाइब्रेकरमा। यसैबीच यस गोल पनि स्कुल लाइन टोल विकास संस्थाका किपरले उत्कृष्ट बचाउ।
दामी।
जानकी टोल विकास संस्थाबाट गोल हुन सकेन।
अब हिमराजले हान्नु, हिमराजले
अब फेरि पालो स्कुल लाइन टोल विकास संस्थाबाट jersey number 8 Bhimraj Gurung. School line टोल विकास संस्था जर्सी नम्बर 8 भीमराज गुरुङ।
अब एक गोल हानिदियो भने फेरि प्लान्टी पर्छ, बराबर हुन्छ। साइडमा
अलि हुन्छ नि त यार, खेलाडी त तनक तनक भएर आउँछ नि त। ऊ पहिल्यै गर्दै आएको थियो, हान्दैन यसले भनेर झन् फ्यास पो हानिरहेको यार।
बराबर भएको अहिलेसम्म है।
यसैबीच जानकी टोल विकास संस्थाको फेरि पनि गोलमा परिणत हुन सकेन।
अब लेखनाथले हान्यो भने जित्यो।
अब
एक गोल हान्यो भने जित्यो अब।
अब एक गोल हान्यो भने
फेरि पालो स्कुल लाइन टोल विकास संस्थाबाट
ए लेख्न त त्यो अघि त्यो ऊ भन्दा
जर्सी नम्बर 2, जर्सी नम्बर 2 लेखनाथ सापकोटा, जर्सी नम्बर 2 लेखनाथ सापकोटा स्कुल लाइन टोल विकास संस्थाबाट। पोस्टको पछाडिपट्टिबाट दर्शक साथीहरूलाई हटाइदिँदो दर्शक महानुभावहरू पोस्टको पछाडिबाट अलिकति हटिदिनु हुन म अनुरोध गर्दछु। स्कुल लाइन टोल विकास संस्थाबाट जर्सी नम्बर 2 लेखनाथ सापकोटा ट्राइब्रेकरमा हुनुहुन्छ।
के भयो?
यसैबीच यो पनि गोल बाहिरिएको, पोस्टबाट बाहिरिएको छ।
मोटो घाटो रहेछ, उडाउँछ जस्तो छ है यसले माथिबाट।
यसैबीच यो पनि जानकी
उडाएर हानिदियो भने ओ साइडमा हान, साइडमा साइडमा।
यसैबीच स्कुल लाइन यसैबीच यो पनि पोस्टबाट बाहिरिएको छ। यो पनि गोलमा परिणत हुन सकेन। स्कुल लाइन यसैबीच यो पनि पोस्टबाट बाहिरिएको छ। जानकी टोल विकास संस्थाबाट गोल हुन सकेन यस पनि, यो पनि।
ओ धामी हान हान उडाउँछ है।
हो
अब स्कुल लाइन टोल विकास संस्थाबाट किपर सन्तोष सापकोटा आफै ट्राइब्रेकरमा हुनुहुन्छ। यो पनि बल पोस्टबाट बाहिरिएको छ, यो पनि गोलमा परिणत हुन सकेन।
के भयो?
बराबर भए।
यसैबीच यो पनि पोस्टबाट बाहिरिएको छ। जानकी टोल विकास संस्थाबाट गोल परिणत हुन सकेन।
अब यताबाट एक गोल हान्यो भने जित्यो।
अब लास्ट हो यो। रोमन
अब स्कुल लाइन टोल विकास संस्थाबाट क्याप्टेन फेरि captain Roman Gurung, jersey number 10 captain Roman Gurung school line टोल विकास संस्थाबाट।
किपरै भित्र हुल्ले, किपरै भित्र हुल्ले।
यसैबीच स्कुल लाइन टोल विकास संस्थाको गोल परिणत भएको छ। दोस्रो खेल स्कुल लाइन टोल विकास संस्थाले
स्कुल नाइनले चाहिँ जितिसक्यो अहिले चाहिँ।
जित हासिल गरेको छ।
फेरि अब दोस्रो गेम छ।
स्कुल लाइन टोल विकास संस्थालाई
जाने एकछिनमा अब।